2078 साल श्रावण 6 गते बीपी स्मृति दिवसको अवसरमा वाचन गरिएको कविता बीपीको सम्झनामा। 39औं स्मृति दिवस बोकी हिँडौँ बीपीको आदर्श। 1971 साल भाद्र 24 गते जननायक बीपी कोइराला यस धरतीमा आए। आमा दिव्या, बाबु कृष्ण प्रसाद कोइराला, जीवनसाथी पनि उनकी थिइन् सुशीला। जननायक विश्वेश्वर कोइराला युगौँ युग सम्झना आइरला। राणा शासन हटाएर प्रजातन्त्र ल्याए, 22औं प्रधानमन्त्री 16 सालमा भए। सुकुम्बासीलाई पुनर्वास बिर्ता प्रथा खारेज, राजा रजौटा उन्मूलन गर्दा भए सबै हरेस। राजा रजौटा उन्मूलन गर्दा भए सबै हरेस। जनपक्षीय काम गर्दा देखेर अत्तालियो महेन्द्र सरकार। 8 वर्ष निर्वासनमा 8 वर्ष जेल, झन्झन बढ्यो जनतामा आँधीबेरी भेल। मजदुर आन्दोलनको उनले नेतृत्व लिए, विराटनगरबाटै उनलाई जेल हालिदिए। जनताका सानदाजु बीपीलाई श्रमिक मजदुर सम्झिन्छन् तिमीलाई। साहित्यकारमा चिनिने नाम विश्वेश्वर प्रसाद, जेल जर्नल लेखिदिए आत्मवृत्तान्त। फेरि सुन्दर रिजल पनि उनकै जीवनीमा, पढ्नुपर्छ उनका कृति स्कुल कलेजमा। श्वेत भैरवी कथा दोषी चस्मा पढ्ने गर्छन् सबैले घर घरमा। बाबुआमा र छोरा अनि हिटलर र यहुदी, नरेन्द्र दाई मोदी ऐन सुम्निमा तीन घुम्ती। सबै हुनी उपन्यास उनकै रचनामा, कति राम्रा साहित्य सिर्जना बस्छन् दिमागमा। चिनिन्छन् उनी स्वदेश र विदेशमा फ्रडवादी कथाकारका रूपमा। 2033 साल पौष 16 गते मेलमिलापको नीति लिई स्वदेशमा पसे। निर्वासित जीवन बित्यो उनको भारतमा, जनता सबै तडपिँदै थिए यता नेपालमा। जनताका सानदाजु प्यारा दुःख दिन्थ्यो फासिस्ट सरकार। देशकै लागि लडिरहे रहँदासम्म सास, 2039 साउन 6 गते भए स्वर्गवास। प्रजातान्त्रिक समाजवाद बीपीको विचार, मरिगए पनि उनी सधैँ छन् अमर। बीपीको विचार आदर्श बोकेर बाँचौँ सधैँ असल काम गरेर। बीपीको विचार आदर्श बोकेर बाँचौँ सधैँ असल काम गरेर। श्रद्धाञ्जली जननायक बीपीलाई धन्यवाद छ सुनिदिनेहरूलाई। श्रद्धाञ्जली जननायक बीपीलाई धन्यवाद श्रोताहरूलाई धन्यवाद छ सुनिदिनेहरूलाई। हस्, धन्यवाद। म शिव शर्मा पौड्याल बिदा चाहन्छु। धन्यवाद।